भकानिँदै रोए आमा हेरेर तस्बिरमा, नपाए नि साथैमा रहनलाई आमा तिम्रो आशीर्वाद छ मलाई। नपाए नि साथैमा रहनलाई आमा तिम्रो आशीर्वाद छ मलाई। आमाको आशीर्वाद छ। मेरो साङ्गीतिक यात्राको सुरुवात नै मैले आमाको आशीर्वादबाट नै गीत सुरुवात गरेको थिएँ, जुन मेरो गीतको नाम नै थियो कि आमाको मुख हेर्ने दिन। आज मेरो आमा साथमा भइदिएको भए म यो अहिलेको यो सफलता, यो दर्शकहरूको माया जो मैले पाएको छु, योबाट पाएको जो मैले खुसी पाएको छु, यो खुसी मैले मेरो आमालाई चाहिँ सम्प्रेषण गर्थेँ होला। जुन दिन मेरो आमा चाहिँ मर्नुभएको थियो त्यो दिन चाहिँ बाई बाई गरेर माथितिर निस्किनु भएको थियो, त्यो दिन चाहिँ अलिअलि याद आउँछ, बाँकी चाहिँ त्यति धेरै आउँछ। एकदमै आमा बिनाको जिन्दगी धेरै नै गाह्रो हुन्छ। अहिले त धेरै स्ट्रगल गरेर केही दुःखहरू कटाएर चाहिँ यो समयसम्म आइपुगेको छु। र विगतका दिनहरूमा मेरो बालापनमा आमा मरिसकेपछिका त्यो वर्षौँ 1 क्लासदेखि 10 क्लाससम्म पढ्ने त्यो समयसम्म चाहिँ एकदमै दुःख कष्ट चाहिँ भएको थियो। योभन्दा पहिले पनि मैले विभिन्न मिडियाहरूमा पनि भनेको थिएँ मेरो बाल्यकाल लाइफ अनि आमा मरिसकेपछिको टुहुरो जिन्दगी चाहिँ मैले पहिले नै भनिसकेको थिएँ, एकदमै गाह्रो नै थियो। पल बिना के हुन्थ्यो बरखुसी बरखुसी, उस्तै मेरो तिमी हौ हर खुसी, ए म हुँ मदन तिमी हौ मुना, मेरो कारण तिमीलाई पर्ने छैन रुन।
दर्शकवृन्द, तपाईँले हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ आज मसँग को हुनुहुन्छ। पछिल्लो समयमा एकदमै चर्चित, चर्चामा रहन सफल, परदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई धेरै माया गर्ने हाम्रो गोबिन्द पौडेल सर आज भर्खरै नेपाल आउनुभएको छ। आउँदा आउँदै पानी पर्यो होइन, पानीमा असिना झऱ्यो र यहाँसँग भेट भएको छ म एयरपोर्टमा। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति बेला जति पनि मिडिया हुनुहुन्छ, सम्पूर्ण मिडिया लगायत यति बेला हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकलाई पनि नमस्ते टक्राउन चाहन्छु।
कस्तो रह्यो यहाँको यात्रा दिल्लीदेखि काठमाडौँसम्मको?
दिल्लीदेखि काठमाडौँसम्मको यात्रा चाहिँ एकदमै राम्रै रह्यो। इन्डियाको लोकेसनमा हुँदासम्म चाहिँ घाम लाग्थ्यो एकदम राम्रो, त्यसपछि नेपाल एन्ट्री हुँदा बित्तिकै चाहिँ अँध्यारो भएको थियो, यहाँ आउँदा आउँदै पानी पऱ्यो।
एकदम गर्मी थियो है। हो, कस्तो हामी यस्तो पानी होइन, पछाडि पानी परिरहेछ, हामी यता कुराकानी गरिरहेछौँ, कस्तो फिल भएको तपाईँलाई चाहिँ?
हजुर, मलाई यस्तो फिल भइरहेको छ कि हामी चाहिँ प्लेनमा भित्र बसेको बेलामा चाहिँ यति चिसो सायद एसीको पनि थिएन। अहिले यहाँ आउँदाखेरि चाहिँ यो गर्मी मौसमबाट आएको एक्कासी चाहिँ यो चिसो पानीसहितको यो चिसो चिसो हावामा चाहिँ एकदमै आनन्द आइरहेछ।
ठिक छ। ल, अब विशेष तपाईँ चाहिँ अब नेपाल आउनु भएको छ, खास के प्लानिङ के गर्दै हुनुहुन्छ नेपालमा?
विशेष गरेर म चाहिँ लगभग 2-3 हप्ताको बसाइको लागि म चाहिँ काठमाडौँ आएको छु।
यसपालि 2-3 हप्ता बस्नुहुन्छ?
हजुर, यति बसिन्छ र मेरो चाहिँ सुटिङ अनि रेकर्डिङको प्रोसेसहरू छन्। लगभग 4-5वटा गीत सायद सुटिङ हुन्छन्, त्यस्तै 6-7वटा गीतहरू रेकर्डिङ पनि हुन्छन्, कम ज्यादा पनि हुनसक्छ। प्रोसेसमा चाहिँ यति नै छन्, बाँकी चाहिँ रेकर्डिङ र सुटिङको लागि चाहिँ म आएँ।
आज विशेष आमाको मुख हेर्ने दिन, तपाईँ होइन परदेशबाट स्वदेश आउनुभएको छ होइन, कतिको मिस गर्नुभएको छ त आमालाई? विशेष आज त्यही दिन परेको रहेछ है।
विशेष गरेर चाहिँ आज एकदमै राम्रो दिन। बिहान चाहिँ मैले मेरो साथी रोशनजीलाई पनि भनेको थिएँ, आज हामी चाहिँ यस्तो राम्रो दिनमा हामी यात्रा गर्दैछौँ। आज कुशी औँसी यानि कि आमाको मुख हेर्ने दिन, अनि साथै आजै चाहिँ हाम्रो चाहिँ एउटा साङ्गीतिक यात्राको लागि हामी चाहिँ भारतदेखि चाहिँ नेपालको प्रस्थान। एकदमै आजको दिनलाई चाहिँ मैले एकदमै राम्रो मानेको छु र विशेष गरेर आमाको मुख हेर्ने दिनमा आज मेरो स्वर्गीय आमालाई पनि धेरै मिस गरेको छु।
आमा तपाईँको स्वर्गवास भएको आज ठ्याक्कै कति वर्ष भयो?
मेरो आमा स्वर्गवास भएको लगभग त्यस्तै 24-25 वर्ष भएछ।
24-25 वर्ष भनेको तपाईँ कति वर्ष हुनुभयो होला अहिले त?
म पनि त्यस्तै लगभग 28-29 भयो।
कति सानो उमेरमा आमा गुमाउनु भएको तपाईँले होइन, आज त्यो दिन होइन यहाँ अन्तर्वार्तामा हुनुहुन्छ तपाईँ होइन, विशेष आमालाई चाहिँ कतिको मिस गरिरहनु भयो?
आमालाई एकदमै मिस गरिरहेको छु।
के कुरा याद आएको छ आज आमाको तपाईँलाई?
आजको चाहिँ त्यति धेरै याद त छैन मेरो आमा मरेको, त्यो म त्यो अलिकति त्यति धेरै याद पनि छैन। आमाले चाहिँ सँगै गाई गोठालो जाँदाखेरि सँगै लगेको, अनि त्यसपछि जुन दिन मेरो आमा चाहिँ मर्नुभएको थियो त्यो दिन चाहिँ बाई बाई गरेर माथितिर निस्किनु भएको थियो, त्यो दिन चाहिँ अलिअलि याद आउँछ, बाँकी चाहिँ त्यति धेरै आउँछ।
त्यो याद आउँदाखेरि चाहिँ होइन, आज जस्तो आमालाई सबैले आफ्नो आमाको फोटो राखिराखेको हुन्छन् फेसबुकमा होइन, कति त आफ्नो आमासँग नै हुनुहुन्छ, तपाईँ चाहिँ फोटो त हाल्नु भएको थियो बिहानै होइन तपाईँले स्टोरीमा,
हजुर, मैले चाहिँ स्ट्याटसमा चाहिँ आमालाई चाहिँ आमाको फोटो मैले मेरो रुममा चाहिँ त्यो माला लगाएर चाहिँ आमाको फोटोले चाहिँ सजाएर राखेको छु, त्यो चाहिँ मैले स्ट्याटसमा राखेको थिएँ।
पैसाको माला लगाएको रहेछ
हजुर,
भनेपछि निकै गाह्रो हुन्छ है आमा बिनाको जिन्दगी त।
एकदमै आमा बिनाको जिन्दगी धेरै नै गाह्रो हुन्छ। अहिले त धेरै स्ट्रगल गरेर केही दुःखहरू कटाएर चाहिँ यो समयसम्म आइपुगेको छु। र विगतका दिनहरूमा मेरो बालापनमा आमा मरिसकेपछिका त्यो वर्षौँ 1 क्लासदेखि 10 क्लाससम्म पढ्ने त्यो समयसम्म चाहिँ एकदमै दुःख कष्ट चाहिँ भएको थियो। योभन्दा पहिले पनि मैले विभिन्न मिडियाहरूमा पनि भनेको थिएँ मेरो बाल्यकाल लाइफ अनि आमा मरिसकेपछिको टुहुरो जिन्दगी चाहिँ मैले पहिले नै भनिसकेको थिएँ, एकदमै गाह्रो नै थियो।
हजुर, तपाईँको पहिलाको अन्तर्वार्ता हेरेको पनि थिएँ मैले होइन, मेरोमा नि छ होला तपाईँको अन्तर्वार्ता। तर हिजोको दिनमा चाहिँ तपाईँ एकदम होइन कति गाह्रो थियो होइन, आमा नहुँदा कति दुःख पाएर पढ्नुभयो। आज त्यो दुःख सङ्घर्षको फल चाहिँ तपाईँले केही हदसम्म प्राप्त गरिरहनु भएको छ। तर यो प्राप्त गरिसकेपछि होइन आजको दिन चाहिँ आमा तपाईँको साथमा भइदिएको भए के गर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
आज मेरो आमा साथमा भइदिएको भए म यो अहिलेको यो सफलता, यो दर्शकहरूको माया जो मैले पाएको छु, योबाट पाएको जो मैले खुसी पाएको छु, यो खुसी मैले मेरो आमालाई चाहिँ सम्प्रेषण गर्थेँ।
तर यो दिन पाउनु भएन नि है।
हजुर, मैले नपाए पनि नि माथिबाट पक्कै पनि आमाले हेरिरहनु भएको छ र आमाले चाहिँ आशीर्वाद पनि दिइरहनु भएको छ, त्यस्तै भन्न चाहन्छु।
आमा परदेशमा भएर पनि तपाईँले चाहिँ आमा आफ्नो गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ होइन, तर एक तरिकाले आमाको आशीर्वाद तपाईँको साथमा छ जस्तो लाग्छ।
आमाको आशीर्वाद छ। मेरो साङ्गीतिक यात्राको सुरुवात नै मैले आमाको आशीर्वादबाट नै गीत सुरुवात गरेको थिएँ। जुन मेरो गीतको नाम नै थियो कि आमाको मुख हेर्ने दिन।
हजुर
मेरो पहिलो साङ्गीतिक यात्रा आमाको स्पेसल आमाको गीतबाट नै सुरुवात भएको थियो। मेरो पहिलो एल्बम, पहिलो रेकर्डिङ आमाको मुख हेर्ने दिन थियो र आज आमाको मुख हेर्ने दिन पनि म चाहिँ त्यो गीत पनि म गाउन चाहन्छु।
हजुर, ल त्यो गीत चाहिँ गाइहाल्नुहोस्, त्यो गीत सुनिहालौँ आज हामी।
ओके, धन्यवाद।
ल
आज मैले मेरी आमाको मुख हेर्ने दिन, आज मैले मेरी आमाको मुख हेर्ने दिन, आज मेरो देब्रे आँखा फरफरायो किन, मन डरायो मुटु जल्यो छटपटिँदै पिरमा, मन डरायो मुटु जल्यो छटपटिँदै पिरमा, भक्कानिँदै रोए आमा हेरेर तस्बिरमा, नपाए नि साथैमा रहनलाई आमा तिम्रो आशीर्वाद छ मलाई, नपाए नि साथैमा रहनलाई आमा तिम्रो आशीर्वाद छ मलाई। धन्यवाद।
यो गीत चाहिँ मैले भर्खर सुनेको थिएँ तपाईँको स्टोरीमा, यस्तो त्यो सुन्दा पनि कति आफूलाई कस्तो अर्कै अर्कै फिल भइरहेको थियो। हुन त मेरो आमा हुनुहुन्छ होइन, तपाईँको आमा हुनुहुन्न होइन, फरक त, तर मलाई चाहिँ त्यो तपाईँको ठाउँमा बसेर कहिले इमेजिन गर्दाखेरि चाहिँ एकदम नरमाइलो लागिरहेको थियो क्या।
त्यही त त्यस्तो लाग्छ नै, मलाई पनि आज चाहिँ धेरै सम्झिरहेको छु आमालाई।
सबैले चाहिँ आफ्नो आमासँगको फोटोहरू चाहिँ फेसबुकमा हाल्नु भएको छ। त्यो सम्झिँदाखेरि चाहिँ एकदमै मलाई पनि बिहान एकदमै गाह्रो भइरहेको थियो। हिँड्ने क्रममा चाहिँ आमालाई धेरै सम्झेर आमाको फोटो एकछिन रोएँ पनि बिहान म, किनकि आमाको मुख हेर्ने दिन पनि थियो।
रुनुभयो है?
अनि यतातिर आउने बेलामा चाहिँ मैले टक्क पूजा गरेर फेरि आमालाई पूजा गर्ने क्रममा अनि आमाको मुख हेर्ने दिन पनि, अनि आजको चाहिँ मसँग यो खुसीको आँसु पनि थियो कि म आज आमाको मुख हेर्ने दिन चाहिँ शुभ कार्यको लागि चाहिँ म कहाँ नेपाल प्रस्थान गर्दैछु भन्ने त्यो कुरो खुसी पनि थियो र आमा नहुँदा चाहिँ दुःख पनि लागिरहेको थियो।
आमा भएको भए त एउटा कति तपाईँको लागि कति राम्रो दिन आज है, नेपाल आउँदै हुनुहुन्थ्यो, आफ्नै आमालाई काठमाडौँ बोलाएर यहाँ कति रमाइलो गर्नुहुन्थ्यो होला है।
कति रमाइलो हुन्थ्यो होला, तर के गर्ने, जिन्दगीमा हरेक कुराहरू सोचे जस्तो कहाँ हुन्छ र।
एउटा है सबै कुरा सोचे जस्तो हुँदैन। ठिक छ, अब आमाको कुरा यहीँ नै सकौँ होइन। अहिले तपाईँ फेरि भावुक हुनुहोला, रुनुहोला, फेरि झन् गाह्रो होला होइन, फेरि बोल्न नसकिएला। कति गीत गाउनु छ यहाँ, कति कुराकानी गर्नु छ होइन। अब विशेष काठमाडौँ आउनुभएको छ, अब 2 हप्ताको बसाइ छ तपाईँको। 2 हप्ताको बसाइमा कति गीत कति को कोसँग सकारेको हुँदैछ यसपालि तपाईँको?
अब प्रोसेसमा त धेरै नै छन्, अब कति सुटिङसम्म कतिसम्म गर्न सक्छु भन्ने त्यो चाहिँ कन्फर्म छैन। हेरौँ जति सकिन्छ मैले चाहिँ आफ्नो काम चाहिँ कम्प्लिटली गरेर जाने हो।
तपाईँलाई चाहिँ यति धेरै यो कति सकिन्छ होइन, भ्याएसम्म धेरै गर्ने सोच छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ नेपालै बस्नु जस्तो लाग्दैन अब?
यस्तो हो, अब प्राय गरेर दर्शकहरूको माया पनि राम्रो पाइराखेको छु। भर्खरै मात्रै स्ट्रगल गरेको त मैले साङ्गीतिक क्षेत्रमा स्ट्रगल गरेको लगभग 5-6 वर्ष नै भयो र धेरै जस्तो दर्शकहरूको नजरमा परेको चाहिँ लगभग 1 वर्ष पनि भएको छैन, 6-7 महिना भएको छ।
हजुर
र यो 6-7 महिनाको समयमा पनि दर्शकहरूले चाहिँ धेरै माया गरिदिनु भएको छ। मेरो नबढो है मायामा दूरी, किन कहाँ पाइन्छ माया बजार बजारमा, लालु माया कुँवर र मेरो आवाजमा रहेको गीतलाई चाहिँ यहाँहरूले अत्यधिक माया गरिदिनु भएको थियो। र त्यस गीतपछि चाहिँ मैले जति पनि गीत बजारमा ल्याएँ, सातै जुनी, पिपल बिना के हुन्थ्यो बर्खुसी, मुना मदन, साथै बैँसको फुल, सबै गीतहरूले चाहिँ मिलियन मिलियन माया गरिदिनु भएको छ।
हजुर हजुर,
एकदम खुसी लाग्छ। र यसै गरेर चाहिँ दर्शकहरूको माया पाइराख्यो भने र साङ्गीतिक यात्रामा चाहिँ सफलता राम्रो भइराख्यो भने म यतातिर नै बस्नेछु। बाँकी चाहिँ बाध्यता र विवशताले नै परदेशमा छु, यही हो।
बाध्यता र विवश एकदम धेरै छ तपाईँको लागि होइन। यति बेला चाहिँ अब कुन गीत गाउनुहुन्छ, एउटा गीत सुनाउनु न तपाईँको।
यति बेलामा चाहिँ खास गरेर म चाहिँ पछिल्लो समयमा चाहिँ दर्शकहरूले निकै नै माया गरेको गीत सातै जुनीबाट र त्यसै गरी मुना मदनबाट चाहिँ गाउन चाहन्छु। म मुना मदनबाट गाउन चाहन्छु पहिले।
मुना मदन।
समीक्षा अधिकारी र मेरो आवाजमा रहेको गीत, विजय अनुरागीको शब्द सङ्गीत, त्यसै गरी श्रीकृष्ण घरती र सारिका केसीको अभिनयमा रहेको गीत मेरो channel Govinda Paudel channel official YouTube च्यानलमा छ। यो गीत गाउन चाहन्छु म। पिपल बिना के हुन्थ्यो बरखुसी बरखुसी, उस्तै मेरो तिमी हौ हर खुसी, ए म हुँ मदन तिमी हौ मुना, मेरो कारण तिमीलाई पर्ने छैन रुन, नखोज है मबाट कहिल्यै टाढा हुन, नखोज है मबाट कहिल्यै टाढा हुन। धन्यवाद।
यो गीतले पनि तपाईँको अत्याधिक टिकटकतिर होइन, सर्टतिर, रिल्सतिर चाहिँ राम्रै चलिरहेको थियो होइन। युट्युबमा नै केही मिलियन क्रस भएको छ अहिले।
हजुर, यो खास गरेर पिपल बिना के हुन्थ्यो बरखुसी, उस्तै मेरो तिमी हौ हरखुसी, यो चाहिँ मेरै टिकटक एकाउन्टबाट चाहिँ लगभग 84,000 भन्दा धेरैजनाले चाहिँ टिकटक भिडियो बनाउनु भएको छ। सँगसँगै अरू धेरै टिकटक युजरहरूकोबाट पनि धेरै टिकटक गराउनु भएको छ। निकै नै माया गरिदिनु भएको छ कि चाहिँ अहिले। र उसमा चाहिँ तपाईँको युट्युबमा चाहिँ लगभग यो 1.3 मिलियनमा छ।
13 लाख।
हजुर।
ल ठिक छ, तपाईँको यो साथी जुनी गीत त दर्शकले धेरै मन पारिसकेको गीत हो होइन, अर्को गीत पनि गाउनु न एउटा।
साथै जुनी गीत चाहिँ मेरो आदरणीय मित्र हुनुहुन्छ मनमुटुको साथी कुमार परदेशीजीको प्रस्तुतिमा सुनिता बुढा र मेरो आवाजमा रहेको गीत, त्यसै गरी गरिमा शर्मा, आयुषा गौतम अनि कुमार परदेशी र मेरो अभिनयमा रहेको गीत, यो पनि केही समय अगाडि बजारमा आएको थियो।
हजुर,
यो पनि लगभग 1.3 मिलियनले माया गरिदिनु भएको छ युट्युबमा र टिकटकमा पनि राम्रो चलेको थियो।
एकदम राम्रो छ यो गीत चाहिँ।
यो गीत गाउन चाहन्छु म।
ल ठिक छ।
गङ्गा जल झैँ पवित्र मन तिम्रो, रूपको बयान के गरौँ झन् तिम्रो, तिमीलाई नै दिउँला माया जम्भरी। गङ्गा जल झैँ पवित्र मन तिम्रो, रूपको बयान के गरौँ झन् तिम्रो, तिमीलाई नै दिउँला माया जम्भरी। सँगसँगै जिउला सातै जुनीभरि, तिमीलाई नै दिउँला माया जम्भरी। सँगसँगै जिउला सातै जुनीभरि। धन्यवाद।
ठिक छ, तपाईँका गीत धेरै गीत सफल पनि छन् अहिले पछिल्लो छ। नबढाउ है मायामा दूरी, यो टुक्का पनि एउटा सुन्नुपर्छ, किनभने यो गीत नगाएसम्म तपाईँको अन्तर्वार्ता कहिले पनि पुरा हुँदैन।
हस्, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लालुमाया कुँवर र मेरो आवाजमा रहेको गीत, मेरो शब्द सङ्गीतमा रहेको गीत, त्यसै गरी अजय शर्मा र दिव्यानी ओलीको अभिनयमा रहेको गीत, दर्शकहरूले निकै नै माया गरेको र साङ्गीतिक फड्कोमा चाहिँ मलाई इन्ट्री गरेको गीत भन्न चाहन्छु। यो गीतलाई चाहिँ यो गीत गाउन चाहन्छु म। नबढाऊ है मायामा दूरी दूरी, सुगन्ध देऊ ये मनको कस्तुरी, किन्न कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। मन जोडियो मनसँग होइन रूप र रङसँग, मैले माया गर्ने तिमी एक हौ हजार हजारमा। धन्यवाद।
धेरै धेरै धन्यवाद छ होइन, तपाईँ नेपाल आउनु भएको छ, तपाईँ नेपाल आएका सबै कार्यहरू एकदम सम्पूर्ण हुन् र हामी बिचमा पनि भेट्दै गरौँला, अन्तर्वार्ता हुँदै गर्छन्, तपाईँको सुटिङमा आउँला, तपाईँको रेकर्डिङ्समा आउँला, कस्तो कस्तो मान्छेसँग सहकार्य गर्दै हुनुहुन्छ त्यो पनि अर्को अन्तर्वार्तामा फेरि हामी दर्शकहरूमा देखाउनेछौँ भन्दै अहिले चाहिँ छुट्टिन्छौँ। अन्तिममा छौँ, अब के भन्न चाहनुहुन्छ? तपाईँ यत्रो धेरै दर्शकहरू हुनुहुन्छ, फ्यान फलो एकदम बढी बनाउनु भएको छ, नेपालीहरूको माया पाइरहनु भएको छ, सबैलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर त हजुर लगायत सम्पूर्ण मिडिया टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ दिल्लीबाट चाहिँ म काठमाडौँ आउँदैछु भनेर अपडेट हालिसकेपछि तपाईँहरू चाहिँ यानि चाहिँ मसँग यानि कि भेट्नको लागि आउनुभयो। सम्पूर्ण पत्रकारप्रति विशेष धन्यवाद दिन चाहन्छु। र जति पनि मेरो गीत सङ्गीतले चाहिँ माया गरेर चाहिँ मलाई यो स्थानसम्म पुर्याउनु भएको छ, मेरो सम्पूर्ण फ्यानहरूलाई, शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला सम्पूर्ण मिडिया हेरेर बसिरहने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।